ल, गुड इभिनिङ सबैजनालाई। सबैजना आइसक्नु भएको हो त?
Good evening, sir.
Good evening. ल, आज हामी हिजो चाहिँ हामीले हाम्रो कोर्सभित्र के कस्ता कुराहरू छन् भनेर यसो सिलेबस भनौँ न सर्टकटमा सबै सिलेबस, सबै हाम्रो युनिटहरूमा भएका कुराहरूलाई समराइज गऱ्यौँ, छोटकरीमा यसो डिस्क्राइब गऱ्यौँ भने अब आज चाहिँ हामी कोर्स स्टार्ट गर्छौँ। र अब स्टार्ट गर्दा चाहिँ मैले हिजो पनि भनेको थिएँ, च्याप्टर थर्ड भनौँ न है, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरबाट स्टार्ट गर्छौँ। कोर्समा स्क्रिन सेयर गर्दैछु म। बिबिएस।
सर, यो कति मार्क्सको हो?
यसको ठ्याक्कै मार्क्स चाहिँ फिक्स हुँदैन है। म यस्तो चाहिँ भनिदिन्छु, जस्तो के हुन्छ भने नि, जस्तो हाम्रो फर्स्ट च्याप्टर चाहिँ, फर्स्ट च्याप्टर भनौँ न, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर चाहिँ यो यति मार्क्सको भन्दा पनि यो यति धेरै इम्पोर्टेन्ट छ नि, किनभने जस्तो यो एकदम बेसिक कुरा पनि हो यसमा होइन, बेसिक कन्सेप्ट भनौँ, जस्तो स्ट्याटिस्टिक्सको बेसिक कन्सेप्ट यहाँबाट स्टार्ट हुन्छ है। First chapter measures of central tendency भन्ने, सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर। यसलाई चाहिँ बुकमा, कुनै बुकमा थर्ड च्याप्टरमा, कुनै बुकमा फोर्थ फाइभ भनेर पनि राखेको छ है। अब यसमा किन यो इम्पोर्टेन्ट छ भन्दा यसले बेसिक कन्सेप्ट नै कभर गरेको छ। हामीले स्ट्याटिस्टिक्सभित्र पढ्नुपर्ने लगभग 5-6वटा च्याप्टरहरूको लागि चाहिने आवश्यक बेसिक कुरा सबै यसले कभर गरे भएर एकातिर यो अरू च्याप्टरको लागि बेसको रूपमा पनि काम गर्यो भने अर्को चाहिँ यसबाट हामीलाई अर्थात् यो च्याप्टरबाट छुट्टै क्वेसन सोद्धाखेर अब 2 मार्कको सर्ट क्वेसन पनि सोध्न मिल्ने, 5 मार्कको सर्टै क्वेसन पनि सोध्न मिल्ने, 10 मार्कको सम्म सोध्न मिल्ने र फाइनल्ली 15 मार्क्सको पनि क्वेसन सोध्न मिल्ने, अर्थात् सबै टाइपको क्वेसन सोध्न मिल्ने च्याप्टर हो कि यो। त्यसो भएर अब यसको इम्पोर्टेन्स त अब यति मार्क्सको भन्दा पनि जस्तो मैले भनौँ न एकछिनलाई मैले यो 10 मार्कको, 10देखि 15 मार्कको भनिदिन्छु भने पनि जस्तो यो 10 मात्र 15 मार्कको लागि मात्रै इम्पोर्टेन्ट हुँदैन कि यसभन्दा पछाडि पढ्नुपर्ने धेरै जस्तो च्याप्टरको लागि बेसको रूपमा पनि काम गर्छ कि। त्यसो भएर यो च्याप्टर छुट्यो भने सेकेन्ड च्याप्टरमा अर्थात् भनौँ न मेजर्स अफ डिस्पर्सनमा, त्यसपछि स्क्युनेस एन्ड कर्टोसिसमा, त्यसपछि कोरिलेसन एन्ड रिग्रेसनमा, यी सबैमा प्रभाव पर्छ कि। त्यसो भएर कति मार्क्सको लागि चाहिँ यो पढ्ने, यो छोड्दाखेरि के हुन्छ होला? कतिपय स्टुडेन्टले के गर्छन् भने कति मार्क्सको लागि यो पढ्ने भनेर सोध्छन्, अनि त्यसपछि मैले मानौँ न यो 10 मार्कको लागि भनिदियो भने ए त्यसो भए त यो छोड्दा पनि के फरक परेर 10 मार्क्स त छुट्ने रहेछ भन्ने खालको च्याप्टर यो होइन। यो च्याप्टर छोड्नै नहुने च्याप्टर हो होइन। इभन 10 मार्क आओस् कि 15 मार्क आओस्, हामीलाई एउटा 15 मार्क्सको लङ क्वेसन सोध्यो भने पनि यो च्याप्टरबाट एउटा 2 मार्कको क्वेसन सोध्छ है। त्यसो भएर म्याक्सिमममा 17 मार्क्स भन्छु म अब, किनभने 15 मार्क्सको लङ क्वेसन सोधिसकेपछि एउटा 2 मार्कको पनि सोध्ने भएको भएर म्याक्सिमममा 17 मार्क्स, मिनिमममा चाहिँ अब एउटा 2 मार्कको र एउटा 10 मार्कको सोध्यो भने पनि मिनिमममा 12 मार्क्स भनौँ न होइन। सो 12 मार्क्सदेखि अब एक्ज्याक्टली कुरा गर्ने हो भने यही च्याप्टरबाट क्वेसन सोद्धा 12 मार्क्सदेखि 17 मार्क्ससम्मको क्वेसन यसबाट सोधिन्छ भनेर बुझौँ। र यो मात्र होइन, यो बेसिक कुरा भएको भएर अरू हरेक च्याप्टरको लागि एउटा आधार बेस नै यसले तयार गर्छ भनेर पनि जान्नु पर्यो। ल, यतिको इम्पोर्टेन्ट च्याप्टर चाहिँ भित्र हामीले के के चाहिँ पढ्छौँ त भन्ने कुरा अब गरौँ। अर्थात् मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीभित्र हामीले पढ्नुपर्ने कुरा के के भन्ने कुरा म आज गर्छु। ल, यसभित्र हामीले मेनली मिन भन्ने चिज पढ्छौँ है। मिन पनि 3 किसिमको हुन्छ, अर्थमेटिक मिन, ज्योमेट्रिक मिन र हार्मोनिक मिन। त्यसमध्ये पनि फेरि अर्को टाइपको मिन, यो अर्थमेटिककै एउटा हाँगाको रूपमा हामी हेर्छौँ, यसलाई हामी भन्छौँ डब्लुएम अर्थात् वेटेड मिन भन्ने चिज पनि पढ्छौँ। अर्थात् अझै भन्नु ठ्याक्क भन्नुपर्दा चार किसिमको मिन हामीले पढ्नुपर्छ यहाँ, एएम, जिएम, एचएम र डब्लुएम भनौँ, चार किसिमको होइन। एएम कसरी निकाल्ने, जिएम कसरी निकाल्ने, एचएम कसरी निकाल्ने र डब्लुएम भनौँ वेटेड मिन चाहिँ कसरी फाइन्ड आउट गर्ने, यो हाम्रो पहिलो कुरा हुन्छ भने त्यसपछि अर्को यसमा पढ्नुपर्ने पार्टिसन भ्यालु भनेको हामीले हिजो पनि भनेका थियौँ, हामीले कलेक्सन गरेको डाटालाई डिफ्रेन्ट पार्टमा छुट्याउने पार्टिसन भ्यालुहरू कसरी क्यालकुलेट गर्ने भन्ने कुरा पनि पढ्छौँ। त्यो भनेको मिडियन हो, त्यो भनेको क्वार्टाइल हो। क्वार्टाइल पनि दुई किसिमको हुन्छ, Q1 र Q3। कसैले Q2 पनि लेखेर त्यो मिडियन नै हो पनि भनिरहेका हुन्छन्। र डिसाइल भनेको 10वटा इक्वल पार्टमा डिभाइड गर्ने भ्यालुहरू D1देखि D9सम्म हुन्छ भन्छौँ भने पर्सेन्टाइल चाहिँ पीदेखि P1देखि P92 हुँदै P99सम्मका कुरा अर्थात् 100 इक्वल पार्टमा डिभाइड गर्ने नम्बर पार्टिसन भ्यालुहरू भन्यो भने चाहिँ पर्सेन्टाइल पढ्छौँ। यो इन्डिभिजुअल अब एउटा एउटा टपिक गर्दै हामी कभर गर्दै जान्छौँ र फाइनली हामी मोड भन्ने चिज पनि पढ्छौँ। यति कुरा पढेपछि हाम्रो फर्स्ट च्याप्टर सकिन्छ र यही फर्स्ट हाम्रो लागि फर्स्ट च्याप्टर भनौँ न अहिलेको लागि। र यो फर्स्ट च्याप्टरबाट फेरि पनि मैले भने यसबाट क्वेसन त हामीलाई आउँछ आउँछ, 12 मार्क्सदेखि 17 मार्क्सको बिचमा क्वेसन आउँछ, म्याक्सिमममा 17 मार्क्स, मिनिमममा 12 मार्क्सको क्वेसन आउँछ। र यो क्वेसन यसको लागि मात्रै भएन, यो अरू च्याप्टरको लागि बेसको रूपमा पनि काम गर्छ भनेर बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म बुझिन्छ? मैले बोलेको सुनिरहेको छ होइन सबैजनाले? सुनिन्छ है?
Yes, sir.
ल, अब हामी यी सबै चिज पढ्नको लागि हामीलाई स्ट्याटिस्टिक्समा बेसिक कुरा के बुझ्नुपर्छ भन्ने कुरा गर्छु। त्यो भनेको हाम्रो सेरिज टाइप, सेरिज भन्छ, अर्थात् सेरिज भनेको चाहिँ हाम्रो डाटा टाइप भनौँ। हामीले कलेक्सन गरेको डाटा कति किसिमको हुन्छ भनेर हामीले पढ्नुपर्ने हुन्छ। एकदम बेसिक कुरा गरिरहेको छु म, जिरो लेभलबाट। स्ट्याटिस्टिक्स योभन्दा अगाडि स पनि नसुने स्टुडेन्टले पनि बुझुन् भन्ने हिसाबले डाटा टाइप कति टाइपको डाटा हुन्छ, हामीले कलेक्सन गर्ने डाटाको नेचर अनुसार हामीले तिनवटा टाइपको डाटा हुन्छ भन्छौँ, फर्स्ट, सेकेन्ड, थर्ड। हुन त ग्रुप डाटा र अनग्रुप डाटा पनि भन्ने चलन छ, तर त्योभन्दा पनि हामीले बुझ्ने यहाँ फर्मुलाहरू लगाउने हिसाबले हामी बुझ्दाखेरि एउटा इन्डिभिजुअल सिरिज भन्छ, इन्डिभिजुअल सिरिज भन्छ है, अर्को डिस्क्रिट सिरिज भन्छ, डिस्क्रिट सिरिज भन्छ भने अर्को हुन्छ के हुन्छ भन्नुहोस् त, गेस गर्नुहोस् त, पढेको अलिअलि त थाहा होला, कन्टिन्युअस सिरिज भन्ने हुन्छ। त्यसरी जुनसुकै अब यो हामीले किन यो कुरा गरिरहेछौँ भने हामीले यो मैले माथि भने नि जति पनि चिज हामीले पढ्छौँ एएम, जिएम, एचएम अर्थात् डब्लुएम, डब्लुएम त खासै आउँदैन यो तिनटै सिरिजमा, यो एएम, जिएम, एचएम अनि median, quartile, decile, percentile, mode पढ्दै गर्दा पहिलो क्वेसन हाम्रो माइन्डमा के आउनुपर्छ भने मलाई दिएको क्वेसन चाहिँ कुन टाइपको डाटा हो, इन्डिभिजुअल हो कि डिस्क्रिट हो कि कन्टिन्युअस हो भनेर मैले छुट्याउनु पर्छ। अनि यसरी मैले छुट्याइसकेपछि अनि बल्ल म त्यसको एप्रोप्रिएट फर्मुला युज गर्न सक्छु। अर्थात् स्टुडेन्टले त्यो पहिलो काम चाहिँ डाटा टाइप छुट्याउनु पर्ने हुन्छ। अब के हो त त्यो इन्डिभिजुअल डाटा भनेको, त्यो डिस्क्रिट डाटा? कतिपयलाई एकदम यो बेसिक लाग्न सक्छ होइन, यतिको त हामीलाई थाहा छँदैछ नि, किन भने होला भने जस्तो लागिरह होला, तर सबै स्टुडेन्ट सबैले एकै हिसाबले बुझेको हुँदैन भन्ने हिसाबले मैले एकदम बेसिक कुरा गर्छु। पछि पछि हामी यतिको बेसिक कुराहरू गर्दैनौँ, हाम्रो लेभल इन्क्रिज हुँदै जान्छ होइन, हामीले पढेको कुराहरू बिस्तारै अब यो कमन कुराहरू चाहिँ डाइरेक्ट कुराहरू गर्छौँ, पछि पछि चाहिँ फेरि यो रिपिट गरिँदैन। र अहिले चाहिँ एकदम बेसिक कुराबाटै सुरु गरौँ भनेको। यसो इन्डिभिजुअल डाटा भने कस्तो डाटा त भन्दा नामै इन्डिभिजुअल भनेको व्यक्तिगत भन्ने कुरा हो, अर्थात् व्यक्तिगत भ्यालुको लागि अथवा इन्डिभिजुअल भ्यालुको लागि इन्डिभिजुअल नम्बर भन्ने हिसाबले इन्डिभिजुअल भन्ने आउँछ। जस्तो 10जना विद्यार्थीले लिएर आएको मार्क्सहरू भन्यो भने 10जना विद्यार्थीको मार्क्स कति कति त 10 मार्क्स, 20 नम्बर, 30 नम्बर, 40 नम्बर, 60 नम्बर, 65 नम्बर, 75 नम्बर, 80 नम्बर भनेर राख्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र अझै अर्को पनि यतापट्टि 5 भनेर पनि राखिदेऊ न। भनेको 10 जना विद्यार्थीहरूले इन्डिभिजुअलली अब्टेन गरेका मार्क्सहरू भनेर यसरी लहरै लेखियो भने यो भयो इन्डिभिजुअल सिरिज, अर्थात् 10 जना व्यक्तिको 10वटा भ्यालु, इन्डिभिजुअल पर्सनको इन्डिभिजुअल भ्यालु भन्ने हिसाबले इन्डिभिजुअल सिरिज भनिन्छ। त्यस गरी डिस्क्रिट सिरिज भनेको के हो भन्दा यही इन्डिभिजुअल सिरिज अर्थात् इन्डिभिजुअल डाटालाई नै हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको रूपमा, अर्थात् केही नम्बरहरू यहाँ रिपिटेसन हुन सक्छ। अब यहाँ अहिले मैले दिएको नम्बर त रिपिट भएको छैन। मानौँ न एकछिनलाई यहाँ अर्को 5 पनि रहेछ, यहाँ अर्को 20 पनि रहेछ भनेर यहाँ लेख्यो, यतापट्टि अर्को पनि 20 रहेछ, अर्को पनि 20 रहेछ भनेर लेख्यो भने आखिर यो पनि दसैँजनाको नम्बर हो, 10 मार्क्स, 10 पर्सनकै मार्क्स हो। तर यसरी लहरे लेखिएको छ भने हामी यसलाई इन्डिभिजुअल सिरिज नै भन्छौँ। तर यदि यहाँ भएका नम्बरहरू कतिपय दोहोरिएका छन्, ती दोहोरिएका नम्बरलाई त किन छुट्टै छुट्टै लेख्नु पर्यो र, यसलाई अलिकति मिलाएर लेखौँ न भन्ने हिसाबले 5 नम्बर लिएर आउने कतिजना भनेर लेख्यो, 2 जना होइन। 10 नम्बर ल्याउने कतिजना भन्दा 1 जना, 15 नम्बर ल्याउने कतिजना त रहेनछ, 20 नम्बर ल्याउने कतिजना भन्यो भने 3 जना भनेर यसरी लेखिन्छ भने अर्थात् मार्क्स सँगसँगै कतिजना स्टुडेन्ट, कतिजना मान्छे, कतिवटा वेज वर्कर्स, कतिवटा चाहिँ आइटम्स भनेर यसरी फ्रिक्वेन्सी आउँछ भने यसलाई हामी फ्रिक्वेन्सी भन्छौँ। आउँछ भने यसलाई भन्छौँ हामी डिस्क्रिट सिरिज, अर्थात् फिक्स नम्बर साथसाथै। अब यहाँ हामीले यहाँ जुन एक्स लेखेका छौँ, यहाँ हामीले जुन एक्स लेखेका छौँ यो चाहिँ फिक्स नम्बरमा आउँछ, यतिदेखि यतिसम्म भन्ने पनि आउँदैन, 10, 15, 20, 25 आउँछ र सँगसँगै फ्रिक्वेन्सी जोडिएर आउँछ भने हामी यसलाई के भन्छौँ, डिस्क्रिट सिरिज भन्छौँ। अहिले म इक्जाम्पल देखाउँछु, अहिले पहिला अलिकति यो रफली नै बुझौँ अनि त्यसपछि यसलाई क्लियरली इक्जाम्पलमै देखाउँला। त्यसरी कन्टिन्युअस सिरिज, कन्टिन्युअस भनेको चाहिँ कन्टिन्यू, कतिपय क्वेसनहरू कतिपय चाहिँ चिजहरू हामीले बिचमा तोड्ने छुट्याउनै सक्दैन। जस्तो यहाँ अहिले 5 नम्बर ल्याउने विद्यार्थी भन्यो अनि 10 नम्बर ल्याउने विद्यार्थी भन्यो। अब 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बर ल्याउने विद्यार्थीहरू त यहाँ 9 नम्बरसम्म ल्याउने विद्यार्थीहरू त छँदै छैनन्। त्यसो भएर यहाँ चाहिँ टुक्रिएको जस्तो भयो, डिस्क्रिट जस्तो भयो, खण्डित जस्तो भयो, यसलाई हामी खण्डित श्रेणी भन्छौँ नेपालीमा, होइन, खण्ड खण्ड परेको भन्छौँ। तर कन्टिन्युस भनेको चाहिँ अविच्छिन्न अर्थात् लगातार भन्ने अर्थमा आउँछ। त्यहाँ चाहिँ कस्तो हुनसक्छ भने नि, जस्तो 0 देखि 10 नम्बर ल्याउने भनेर लेख्यो भने त्यसले 0 नम्बर लिएर आएको नि हुनसक्छ, 1 नम्बर ल्याएको नि हुनसक्छ, 2 नम्बर ल्याएको नि हुनसक्छ, 3 नम्बर, 4 नम्बर हुँदै 9 नम्बरसम्म ल्याउने मान्छेलाई हामीले एक ठाउँमा गाभेर लेख्यौँ, अर्थात् यहाँ फ्रिक्वेन्सी राखेर 10 जना अथवा 5 जना भनेर लेख्यौँ भने यो भयो हाम्रो कन्टिन्युअस क्लास। यसलाई हामी क्लास इन्टरभल भन्छौँ। जस्तो 10देखि 20 नम्बर ल्याउने कतिजना भन्यो भने 4 जना भन्यो भने अब यो यतापट्टिको चाहिँ हाम्रो क्लास इन्टरभल सिआई भन्छौँ भने यो चाहिँ फ्रिक्वेन्सी भन्छौँ। यसरी क्लास इन्टरभल र फ्रिक्वेन्सी सहित जोडिएर आउने यस्तो फर्मेटमा आउने डाटालाई भन्छौँ हामी कन्टिन्युअस डाटा। कन्टिन्युअस किन भन्यौँ भन्दा यहाँ लगातार छ, कुनै पनि नम्बर बिचमा छुट हुँदैन यसमा। जस्तो 7 नम्बर ल्याउने विद्यार्थी यसमा जोडिन्छ, 10 नम्बर ल्याउने विद्यार्थी तल्लोमा जोडिन्छ भनेको अघिल्लो नम्बर चाहिँ यहाँ हेर्नु है, यो अघिल्लो नम्बर चाहिँ यसमा इन्क्लुडेड हुन्छ भने पछिल्लो नम्बर चाहिँ अघि यसमा चाहिँ 10 नम्बर लिएर आयो भने यसमा इन्क्लुड हुन्छ, 20 नम्बर ल्यायो भने 10देखि 20मा हुँदैन, 20देखि 30 अर्को यसपछि आउने डाटामा चाहिँ इन्क्लुड हुन्छ। त्यस्तो खालको सिरिजलाई हामी भन्छौँ कन्टिन्युस सिरिज। यो पनि दुई किसिमको हुन्छ, पछि म यसमा डिटेलमा भन्छु, अहिले चाहिँ यति मात्र बुझिराखौँ। हामीले डिल गर्नुपर्ने अर्थात् हामीले जति जे जति अब पढ्नुपर्ने छ यो च्याप्टरमा मात्रै होइन, योभन्दा पछाडिको च्याप्टरमा पनि, अर्थात् योभन्दा पछाडि पढ्नुपर्ने standard deviation, quartile deviation, skewness, kurtosis, correlation, regression, यी सबै च्याप्टरमा बुझ्नै पर्ने एउटा कन्सेप्ट चाहिँ त्यो हामीलाई दिएको डाटा कस्तो नेचरको डाटा हो, इन्डिभिजुअल हो कि डिस्क्रिट हो कि कन्टिन्युस हो। मैले अहिले यही आधारमा जे आधार भने त्यही आधारमा हामी छुट्याउन सक्छौँ। यसरी छुट्याएर मात्रै हामीले एप्रोप्रिएट फर्मुला राख्नुपर्ने हुन्छ। स्ट्याटिस्टिक्समा पहिलो काम एकदम बेसिक कुरा हो, हामीले सानै क्लासमा बुझिसकेका कुरा हो यो हुन त, तै पनि मैले अहिले यहाँनिर रिपिट गरिदिएँ ठ्याक्कै। अब हामी यसको बिस्तारै स्ट्याटिस्टिक्सभित्र छिर्दैछौँ, त्यसो भएर यति कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। फर इक्जाम्पल मैले यहाँनिर केही इक्जाम्पल राखेको छु, जस्तो यो हेर्नुहोस् त क्वेसन। हजुर।
सर, सुरुकोमा थियो नि इन्डिभिजुअल सेरिज, त्यही इन्डिभिजुअल सिरिजमा एउटा अझै नम्बर, एउटा एक्स्ट्रा 10 भएको भए त्यो इन्डिभिजुअल सिरिज हुन्थ्यो कि सर डिस्क्रिट सिरिज भइहाल्थ्यो?
जस्तो यसमा अझै एउटा 10।
हजुर सर।
इन्डिभिजुअलै हुन्थ्यो नि, डिस्क्रिट कसरी हुन्थ्यो? यसमा एक्सहरू मात्रै राखेको छ, फ्रिक्वेन्सी राखेको छैन। तर यसैमा मानौ न यहाँ 10 नम्बर जोडियो, एक एउटा 10 नम्बर छ, यहाँ 2 राखेको छ भने यो चाहिँ डिस्क्रिट हो। डिस्क्रिटमा चाहिँ यक्स र यफ आएको हुन्छ होइन? आफ्नो मार्क्स अर्थात् हाइट अर्थात् वेट भनेर चाहिँ यक्सले डिनोट गर्छ, तर यफ भनेर चाहिँ कतिवटा नम्बर त, 10वटा हो कि 5वटा हो कि 3टा हो कि 7वटा हो कि के भनेर आउँछ। यसरी यतिवटा भनेर गनेर दिन्छ भने यो चाहिँ काउन्टिङ नम्बर हुन्छ, गनेको नम्बर हुन्छ। यो चाहिँ हाम्रो मार्क्स हुन सक्छ, फ्री के अरे वेट हुन सक्छ, हाइट हुन सक्छ, यस्ता भ्यालुहरू अर्थात् यक्सको भ्यालु र एफको भ्यालु भनेर दुईटा लाइनमा दिन्छ भने हामी डिस्क्रिट सिरिज भन्छौँ। होइन, एकै लाइनमा दिन्छ, एक्सहरू मात्रै दिन्छ, भ्यालु मात्रै दिन्छ, यतिवटा भनेर गनेर छुट्याएर दिँदैन भने डिस्क्रिट के अरे इन्डिभिजुअल सिरिज भन्छौँ। जस्तो मैले इक्जाम्पल यहाँ देखाइरहेको छु, ल टेन्सन लिनै परेन। ल हेर्नुहोस् त, जस्तो न्युमेरिकल क्वेसन हाम्रो यहाँ स्टार्ट भयो। फाइन्ड त एकछिनमा गरौँला, मैले क्वेसन मात्रै चिनाउँछु। जस्तो find the arithmetic mean of the following data भन्यो। हामीलाई डाटा कसरी दियो भन्दा लहरै नम्बरहरू यसरी छरेर दियो भने यो कस्तो डाटा होला त? इन्डिभिजुअल होला कि डिस्क्रिट होला?
इन्डिभिजुअल।
इन्डिभिजुअल।
अभियसली यो इन्डिभिजुअल भयो होइन त, हेरेरै पत्ता लाग्छ के। त्यसै गरी ल नम्बर 2 मा पनि हेरौँ, हामीलाई यस्तो खालको नम्बर यसरी छरेर दियो, यसरी छरेर एक लाइन दियो, यहाँ यक्स छ, हुन त एउटा अननोन छ, तैपनि यो पनि इन्डिभिजुअल हो होइन। त्यसै गरी यो पनि इन्डिभिजुअल हो। अब यहाँनिर पनि यहाँ के भन्छ, follow represent the above data. अब यहाँ चाहिँ यो पनि हामीलाई यसरी छरेर दियो नि, यो पनि यसरी छरेर दियो, यो पनि इन्डिभिजुअल हो। यहाँ 4 0 5 2 3 यसरी छरेर दियो। तर यसले के भन्यो भन्दा यो डाटालाई represent the above data into discrete, ल यसलाई डिस्क्रिट बनाऊ भन्यो कि। अब डिस्क्रिट कसरी बनाउने त भन्दा अब बनाउनु पर्यो, यहाँ 0 नम्बर ल्याउने कतिजना छ भनेर निकाल्नु पर्यो। जस्तो 0 नम्बर ल्याउने कतिजना छ भने नि 0 ल्याउने एकजना, अब गन्नु पर्यो क्या यहाँ गनेर। यो अहिले हामीलाई दिएको क्वेसन चाहिँ इन्डिभिजुअल हो, तर हामीले यसलाई बनाउनु पर्ने केमा छ, डिस्क्रिट सिरिजमा छ भने यो 0 एउटा अनि दुईजना रहेछ, त्यस भएर दुईजना 0 नम्बर ल्याउने भनेर लेख्नु पर्यो। त्यसपछि अब अर्को के छ, यहाँ एक पनि रहेछ, एक कतिजनाले ल्यायो, एक नम्बर, 2 नम्बर, 3 नम्बर, तिनजनाले ल्यायो। सो 1 नम्बर ल्याउने तिनजना भनेर यसरी लेख्यो भने अब यो हुन्छ डिस्क्रिट सिरिज भनेर बुझ्नु पर्यो। जस्तो यो क्वेसन के होला भन्नुहोस् त, इन्डिभिजुअल होला कि डिस्क्रिट होला कि कन्टिन्युस होला?
Discrete sir.
Discrete होला, किन भन्दा यो साइज छ होइन, 10 नम्बरको साइजको मानौँ न जुत्ता रहेछ, ल मानौँ जुत्ताको साइज रहेछ भनेपछि 10 नम्बर साइजको जुत्ता लगाउने मान्छे 3जना भनेर आएको, 12 नम्बर साइजको जुत्ता लगाउने मान्छे 7जना भनौँ होइन, 14 नम्बर साइजको जुत्ता लगाउने मान्छे 12जना भनेर आउँछ भने यो डिस्क्रिट सिरिज हो। यसरी डिस्क्रिट सिरिज क्लियर हुन्छ। अनि यो कस्तो सिरिज होला?
Continuous sir, continuous.
Continuous हो। 0 to 10, 10 to 20, 20 to 30, 30 to यो क्लास इन्टरभल आयो होइन, सँगसँगै यो नम्बर अफ डेज भनेको फ्रिक्वेन्सी आयो, यो चाहिँ कन्टिन्युअस डाटा भयो। यसरी छुट्याउन सकिन्छ, कुनै गाह्रो छैन, एकदमै इजी छ, हेर्ने बित्तिकै थाहा हुन्छ। धेरैजनाले यो बुझि पनि सक्या होला, मलाई थाहा छ। एक दुईजनामा सानो कन्फ्युजन भए आजै क्लियर गरौँ, यो कन्फ्युजन राखेर स्ट्याटिस्टिक्स पढ्न हामीलाई गाह्रो हुन्छ भनेर मैले भनेको हो। ल अब यो तिनटै सिरिजको डाटाको नेचर हामीलाई थाहा भइसक्यो, हामीले क्वेसन देखेरै चिन्छौँ। अब हाम्रो इन्डिभिजुअल हो कि डिस्क्रिट हो कि कन्टिन्युअस हो देखेरै चिन्नु पर्यो। यति चिनिसकेपछि अब हामी पहिलो टपिक स्टार्ट गर्छौँ, अर्थमेटिक मिन अर्थात् मिन भित्र पनि एएम, जिएम र एचएम को कुरा गर्छौँ। आज म एएम को कुरा गर्छु। यसलाई एकछिन यहाँ तलतिर अलिकति सारिदिउँ। ल, अब म अर्थमेटिक मिनको कुरा स्टार्ट गर्छु। के यत्तिकै छोडौँ। ल, मिन अर्थात् अब मिन पनि तीन किसिमको हुन्छ मैले भने होइन। हामीले पढ्ने मिन यो च्याप्टरमा के के, अहिले फेरि एकचोटि अलिकति लिस्टिङ गरौँ। हामीले सुरुमा मिन पढ्छौँ, त्यसपछि यो एक्स बार भने चाहिँ अर्थमेटिक मिन है, त्यसपछि जोमेट्रिक मिन पढ्छौँ, त्यसपछि हार्मोनिक मिन पढ्छौँ, त्यसपछि वेटेड मिन भन्ने पढ्छौँ, त्यसपछि पार्टिसन भ्यालुहरू मिडियन पढ्छौँ, Q1 पढ्छौँ, Q3 पढ्छौँ, D1 पढ्छौँ, D1 देखि D9 सम्मका कुरा पढ्छौँ, P1 देखि P99 सम्म कुरा पढ्छौँ र मोड पढ्छौँ। ल, सर्टकटमा हामीले यति कुरा पढ्छौँ हाम्रो फर्स्ट च्याप्टरमा है। यो सबै कुरा अब हामी सुरु गर्छौँ वान बाई वान। अब म कसरी पढाउँछु म त्यो भन्छु ल। मैले यहाँनिर अब म हरेक चिज हरेक टपिकबाट यसका फर्मुलाहरू है, हरेक चाहिँ टुल्सको एउटा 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 छ, दुईटा छ, कतिवटा छ, त्यसका फर्मुलाहरू म लेखाउँछु है। फर्मुलाबाट एउटा एउटा स्टेट क्वेसन अर्थात् सिम्पलको, पहिला त सिम्पल क्वेसन जानेपछि पो अलिकति हार्ड क्वेसन भन्ने कि अब अलिकति बाङ्गा टिङ्गा क्वेसन भन्ने, त्यस्ता क्वेसन हामीलाई गर्न आउँछ। त्यसरी पहिला सिम्पलै पढिएन भने बाङ्गो टिङ्गा क्वेसन हामीले सल्भ गर्न सक्दैनौँ। त्यसरी मैले अहिले सुरुमा के गर्छु, सिम्पल फर्मुलाहरू लेखाउँछु, फर्मुलाबाट सिम्पल क्वेसनहरू यसरी सल्भ गर्ने भन्दै जान्छु र सबै टपिक कभर गरेपछि अनि हाम्रो ओल्ड is गोल्डबाट हामीलाई के के सोध्या रहेछ त यो चिजमा होइन, जुन जुन क्वेसनहरू सोधेको छ ती ओल्ड is गोल्डका क्वेसनहरू वान बाई वान सल्भ गर्दै जान्छौँ। सल्भ गर्न सक्ने भए त्यसलाई स्किप गर्दै जान्छौँ, नसक्ने भए सल्भ गर्दै जान्छौँ र हाम्रो कोर्स अथवा हाम्रो टपिक सकिन्छ है। हाम्रो बुकको क्वेसन वान बाई वान एक्सर्साइजको क्वेसन गर्न थाल्यो भने हामीले भ्याउँदैनौँ। मैले सबै टपिक हामीले पढ्नुपर्ने इच एन्ड एभ्री हेडिङ्स भनौँ, टुल्सहरू सबैको फर्मुला लेखाउँछौँ होइन। सबै फर्मुलालाई प्र्याक्टिस हुने गरी एउटा एउटा प्रब्लम पनि गर्छौँ। अनि त्यो प्रब्लम गरिसकेपछि हामीलाई स्ट्रेट क्वेसनहरू लगभग हामीलाई आउँछ। अनि हाम्रो इक्जाममा चाहिँ त्यो स्ट्रेट क्वेसनहरू सोध्या रहेछ भने त गर्नै परेन, अनि बाङ्गा टिङ्गा क्वेसनहरू सोध्या रहेछन् भने चाहिँ त्यसलाई हामी वान बाई वान त्यसलाई एड्रेस गर्दै जान्छौँ र हाम्रो युनिट सकिन्छ है त। हाम्रो पढ्ने तरिका यस्तो हुन्छ। ल, अब हामी सुरु गर्छौँ पहिलो टपिक केबाट, अर्थमेटिक मिनबाट। अर्थमेटिक मिनबाट स्टार्ट गर्छु। अर्थमेटिक मिनको नोटेसन हुन्छ एक्स बार, एक्सको माथि धर्को तानेपछि हामी अर्थमेटिक मिन बुझ्छौँ। अब मैले अहिले भर्खर भने यो तिनवटा सिरिजमा के के हुन्छ भनेर मैले तिनवटा सिरिजको लागि फर्मुला लेख्नु पर्यो। एकदम बेसिक भन्दा नि बेसिक कुरा गरिरहेको छु ल मैले। अब यो मिन इन्डिभिजुअल सिरिज हो भने, ठुलो गर्नु पर्यो फन्ट, एक नम्बरमा भएर रहेछ हाम्रो। इन्डिभिजुअल सिरिज हो भने धेरै ठुलो भयो। ल, इन्डिभिजुअल सिरिज हो भने के होला त मिनको फर्मुला भन्दा एक्स बारको फर्मुला सबैलाई थाहा छ यो। भन्नुहोस् त ल, कति हो, कति होला एक्स बारको formula?
Sigma X by N, summation X by N.
Summation X by N. अब यो summation भने के हो यो चाहिँ बुझ्नु पर्यो।
N number of
यस्तो साइन के हो, यसको साइन हो समेसन भन्छ होइन, समेसन भन्छ। यो समेसनको मिनिङ के हो, यसलाई जोड्नु भनेको हो होइन, एड गर्नु भनेको हो यसको मिनिङ। अब यो यस्तो साइन जसको अगाडि लगाइदिन्छ, जस्तो एक्सको अगाडि लगाइदियो भने यसले के भन्नु पर्यो, एक्सहरूलाई जोड होइन, एक्सहरूलाई एड गर भनेको। यदि समेसन एक्स इन्टु वाइमा लगाइदियो भने के बुझ्नु पर्यो भन्नुहोस् त ल?
यस्तोमा लगाइदियो भने के बुझ्नु पर्यो? यसले यस्तो, यसले यसको भाषा बुझ्नु पर्यो कि यसको भाषा बुझेपछि नि केही छैन। यसले के भनेको, यक्स र वाइलाई मल्टिप्लाई गर अनि जे जे आउँछ त्यसलाई जोड भने हो यो समेसन एक्स भनेको। फेरि एउटा अर्को पनि भनौँ ल, समेसनमा यक्सको स्क्वायर लगाइदियो भने के बुझ्नु पर्यो?
एक्सको स्क्वायर निकालेर जोडिदिने।
हो, यक्सको स्क्वायर निकालेर जोडिदिने। यदि मैले यहाँ why square लेखेँ भने के बुझ्नु पर्यो?
वाइको स्क्वायर निकालेर जोडिदिने भइहाल्छ नि।
हो, यसरी हरेक फर्मुला देख्ने बित्तिकै फर्मुलाले प्याट्ट बोल्छ हामीलाई। फर्मुला मान्छेले के गर्छ भने नि फर्मुला पनि घोक्छ होइन, पहिला त फर्मुला घोक्छ पसिना पसिना हुने गरी, अनि फेरि फर्मेट घोक्न थाल्छ, ए अब के गर्ने होला, यो फर्मेट सारा घोक्नै पर्दैन। फर्मुला सम्झेपछि फर्मुलाले आफै बताउँछ के गर्ने भनेर। त्यसो भएर फर्मुलाको भाषा बुझ्नु पर्यो हामीले, फर्मुलाले के भन्न खोजेको भन्ने एकचोटि बुझेपछि केही प्रब्लम आउँदै आउँदैन। ल, अर्थमेटिक मिन निकाल्दैछौँ भने इन्डिभिजुअल सिरिजको लागि समेसन एक्स बाई एन भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो यो समेसन एक्स भनेको sum of the all items हो। सम अफ वेयर लेख्छु म, जहाँ चाहिँ सम अफ अल आइटम्स अर्थात् सम अफ अल यक्स भनेर भने पनि भयो, सबै यक्सहरूलाई जोड्नु। अनि एन भने के हो भन्दा number of items, number of items भन्ने बुझिन्छ है। यो इन्डिभिजुअल सिरिजको लागि भयो। अब डिस्क्रिटको लागि के होला? डिस्क्रिटको लागि के होला? डिस्क्रिटमा त हाम्रो यक्स मात्रै हुँदैन, हाम्रो त एफ पनि हुन्छ। भन्दा अब हामी के गरिदिन्छौँ, डिस्क्रिट सिरिजको लागि चाहिँ एक्स बार भनेको समेसन एक्स त त्यहाँ पनि हुन्छ, तर त्यहाँ जस्तो भनौँ न हामीलाई एउटा प्रब्लममा हेरौँ है, जस्तो मानौँ 2 4 6 8 भन्ने चिज छ, एकछिनलाई मानौँ यो 2 4 6 8 भन्ने चिजको मिन निकाल भनेर सोध्यो भने यो कस्तो सिरिज हो? इन्डिभिजुअल सिरिज हो। मलाई यसबाट मिन निकाल भन्यो भने समेसन यक्स निकाल्छु। मैले कसरी निकाल्छु? यो सबै यक्सहरूलाई एड गर्छु होइन। त्यो भनेको के त भन्दा 2 + 4 + 6 + 8 आउँछ होइन। यो कति आउँछ त भन्दा 20 आउँदो रहेछ। भनेपछि यहाँ मैले 20 डिभाइड बाई एन भनेको 1 2 3 4 गर्छु, 4 5 20 भन्दा 5 यसको आन्सर आउँदो रहेछ होइन त। यो 20 डिभाइड बाई 4 गर्ने बित्तिकै 5 यसको आन्सर आउँदो रहेछ। भनेपछि त 5 चाहिँ यसको मिन रहेछ भनेर हामीलाई थाहा भयो। यो भयो इन्डिभिजुअल सिरिज। अब यसैमा मानौँ एकछिनलाई यो 2 चाहिँ भनौँ न एकछिनलाई चाहिँ 2 चाहिँ यहाँ जस्तो 2 चाहिँ एउटा रहेछ, अर्थात् यो एक्स रहेछ, यो एफ रहेछ, 2 एउटा रहेछ, 4 दुईटा रहेछ होइन, 6 चाहिँ 6 पनि एउटा रहेछ, 8 चाहिँ 8 पनि दुईटा रहेछ, नभए यो दुईटा रहेछ, यो पनि एउटा रहेछ। ल अब यसको मिन कति भनेर सोध्यो भने अब हामीले के गर्नु पर्यो त भन्दा के गर्नुपर्छ होला त यस्तोमा भन्दा अब हामी आफै बुझौँ ल। यहाँ जस्तो यसले भन्न खोजेको कुरा के हो भन्दा नि 2 चाहिँ दुईटा भने हो होइन, सरी 2 चाहिँ एउटा भने हो। मैले यसलाई एकछिनलाई म इन्डिभिजुअल सिरिजमा कन्भर्ट गर्छु ल। यहाँ हेर्नु, 2 भनेको एउटा हो, 4 चाहिँ कतिवटा हो?
चार चाहिँ दुईटा, दुईटा छ सर।
4 2, 4 दुईटा हो होइन त। अनि 6 पनि
दुईटा,
6 पनि दुईटा हो, अनि 8
एउटा,
8 एउटा हो। हो भनेपछि यो कुन सिरिज भयो माथिको?
इन्डिभिजुअल,
इन्डिभिजुअल सिरिज भयो। एकछिन है, यहाँ हेर्नुहोस् है, फर्मुला हामी आफै बनाउँदैछौँ, इन्डिभिजुअल हो, तर यो तलको के हो?
डिस्क्रिट,
डिस्क्रिट सिरिज हो। अब यदि माथिको इन्डिभिजुअल सिरिज हो, तल डिस्क्रिट सिरिज, तर क्वेसन त एउटै हो नि, सेम क्वेसन हो। यहाँ पनि 2 नम्बर ल्याउने एकजना छ, 4 नम्बर ल्याउने दुईजना छ, 6 नम्बर ल्याउने दुईजना छ, 8 नम्बर ल्याउने एकजना छ। अब यसबाट आएको मिन र यसबाट आएको मिन त एउटै हुनु पर्यो, हो कि होइन? हो। तर अब कसरी निकाल्ने? जस्तै माथिबाट जब मैले एक्स निकाल्छु भने त मैले जानेको फर्मुला के हो, माथिको इन्डिभिजुअल सिरिजको फर्मुला के हो भने यो सबैलाई जोडिदियो होइन त।
2 plus 4 plus 4 plus 6 plus 6 plus 8 हो। यो कति आउँछ भन्दा कति आउँछ यो?
30।
30 आउँछ।
हजुर।
ल, 30 आउँछ भनेपछि त यो 30 divide by 1 2 3 4 5 6, ल 6 आयो। आन्सर कति आयो?
5।
5 आयो होइन त, 5 आयो। अब तलपट्टिको फर्मुलामा लगेर एकछिनलाई विचार गरौँ। यो 30 वास्तवमा कसरी आएको भन्ने विचार गरौँ ल एकछिन। यो 30 वास्तवमा त 2 एउटा मल्टिप्लाई गरेर आएको होइन, 4 दुईटा गरेर आएको, 6 पनि दुईटा गरेर आएको, 8 चाहिँ एउटा गरेर आएको हो नि, हो कि होइन?
दुईटा।
अनि तल चाहिँ 6 कसरी आएको भन्दा 6 त टोटल काउन्ट गरेर आएको भन्दा यो त 6 आएको, अर्थात् यो तलको 1 2 2 1 लाई एड गरेर आएको भनेर बुझे पनि हुन्छ। भनेको एफहरूलाई जोडेपछि एन भएर आएको, अर्थात् यहाँ हाम्रो 6 आएको। यसरी हेर्दा त यो त आखिर वास्तवमा यो 30 भन्ने चिज त माथिपट्टिको यो एफ र एक्सहरूलाई मल्टिप्लाई गरेर आएको रहेछ नि त, हो कि होइन? जस्तो यहाँनिर 2 भनेको एक्स छ अनि एफ भनेको चाहिँ 1 छ भनेपछि यो दुई बेला मैले यहाँ एफएक्स निकालेर यहाँ मल्टिप्लाई गरिदिएँ भने एकछिन हेर्नु है त, यहाँ जस्तो 2 1 जा यहाँ 2 होइन, यहाँ चाहिँ फेरि 4 2 जा 8, अनि यहाँनिर 6 2 जा 12 होइन, 8 1 जा 8 गरे। अब जब मैले यसलाई एड गरिदिन्छु, समेसन एफएक्स निकाल्छु, यो कति आउँछ? 30 त आउँछ नि, हो कि होइन? भनेपछि त यही चिज गएर इन्डिभिजुअल सिरिजमा भयो भने चाहिँ समेसन एफएक्स हुँदो रहेछ होइन, के अरे डिस्क्रिट सिरिजमा भयो भने चाहिँ, तर इन्डिभिजुअल सिरिजमा भयो भने चाहिँ समेसन एक्स हुँदो रहेछ। र अब यहाँबाट कन्क्लुजनमा के जानु पर्यो भने हाम्रो कन्क्लुजनमा त्यसो भए यदि हाम्रो डिस्क्रिट सिरिज छ भने समेसन एफएक्स हुँदो रहेछ होइन, समेसन एफएक्स हुँदो रहेछ समेसन एक्सको ठाउँमा। इन्डिभिजुअल सिरिज छ भने समेसन एक्स मात्रै हुँदो रहेछ। त्यसो भएर इन्डिभिजुअल सिरिज भएपछि अब डिस्क्रिट सिरिजमा के हुन्छ एक्स बारको फर्मुला भन्दा एक्स बारको फर्मुला हुन्छ माथिपट्टि समेसन एक्स त हुने नै भयो, अब फ्रिक्वेन्सी भएपछि बिचमा एफ पनि आउँदो रहेछ, अनि डिभाइड बाई क्यापिटल एन हामी लेख्छौँ। किन क्यापिटल लेख्छौँ भन्दा यो एन चाहिँ क्यापिटल किन भन्दा एन चाहिँ हाम्रो फ्रिक्वेन्सीलाई जोडेर आएको हुन्छ होइन। केही भन्न खोज्या हो? हल्ला आयो है पछाडिबाट। समेसन एफएक्स गरेर आएको, तल चाहिँ एन भनेर आएको, यो चिज युज गर्यो भने हाम्रो मिन आउँछ। त्यसो भएर यहाँ वेयर भनेर लेख्ने हो भने चाहिँ के भन्न पाइयो? N is the sum of frequency भनेर लेख्न पाइयो। यो भयो डिस्क्रिट सिरिज। अब एक दुईटा प्रब्लम पनि गर्दै जाउँ है, फेरि एकैचोटि मैले फर्मुला भन्यो भने यहाँ प्रब्लम हुन्छ। जस्तो मानौँ न मैले यहाँनिर एउटा क्वेसन छ मसँग, यो के हो त भन्दा 15 35, हेर्नु त यहाँ 15 35 10 5 25 45 50 30 20 40। यसबाट के निकाल्नु छ? फाइन्ड अर्थमेटिक मिन निकाल्नु छ, अर्थात् एक्स बार निकाल्नु छ भने के गर्नु पर्यो त? अब आइडिया आइसक्यो होइन, यहाँनिर भएको चिज के के हो त्यसलाई चट्ट लागेर सार्नु पर्यो है। अनि त्यसपछि के भन्छ यहाँनिर त्यो तल लेखेँ, जस्तो यहाँबाट मलाई मिन निकाल्नु पर्यो भने के गर्छु मैले, यहाँ हामीलाई दिएको यक्सहरू के के छ त्यो पहिला लेखिदिने नभए एकचोटि होइन, 15 35 10 5 25 यहीँ छ, मैले एकचोटि लेखेको, त्यसपछि फेरि म लेख्दिनँ है। यहाँ 45 50 30 20 र 40 छ। अब मलाई समेसन यक्स चाहियो होइन, समेसन यक्स भनेको सबैलाई एड गर्ने हो। 15 plus 35 plus 10 plus 5 plus 25 plus 45 plus 50 plus 30 plus 20 plus 40, यो कति आउँछ? 325 आउँदो रहेछ हो। चेक गर्नु त, यो मेरो एआईले गर्यो हो कि होइन? 325 आउँदो रहेछ। ल त्यसै गरी अब एन कति होला यहाँ? 1 2 3 4 5 6 7 8 9 10 रहेछ।
भनेपछि फर्मुला के हो त यसको? We know मिनको फर्मुला हुन्छ summation x by n, 325 divide by 10 गरेपछि 32 पोइन्ट कति आउँछ? यसरी दिन्छ होला, 32.5 दियो। यसरी हामीले निकालिदिने हो।
275 आउँछ सर जोडेर एक्स मिन।
त्यो त 275 आउँछ होइन र?
ए होला, त्यसो भए यो एआईले गरेको, मैले त्यही लेखिदिए हो। यहाँ एड गर्दाखेरि 275 हो, कन्फर्म? ल।
हजुर।
275 हो। त्यसो भए यहाँ आउँछ 275। त्यसो भए आन्सर कति भयो त? 27.5 चाहिँ यसको आन्सर भयो। यो मेरो ह्यान्डराइटिङलाई कहिलेकाहीँ फाइभलाई उसले बुझ्दैन कि, अनि त्यसो भएर जस्तो 5 प्लस 3 कति भन्यो भने यसले कति दियो? 8। त यसलाई ठिकै दियो। 4 प्लस 9 कति दियो भन्यो भने 13, ठिकै दियो। कहिले ठिकै दिन्छ, कहिले चाहिँ अलिक रङ दिन्छ। ल, यो भयो मिन निकाल्ने। तर एउटा कुरा, अब हाम्रो बिबिएस लेभलमा कहीँ यस्तो क्वेसन सोध्ला त? सोध्दैन, होइन? यति सजिलो कहाँ सोध्छ? हामीलाई बेसिक कुरा यसो जानिराखौँ भनेर मात्रै सोधे। अब हामीलाई के सोध्छ त भन्दा यस्तो चिज चाहिँ सोध्न सक्छ। जस्तो 2 नम्बरमा, यहाँ अहिले 2 नम्बर छ, यस्तो चाहिँ हामीलाई सोध्न सक्छ। ल हेर्नुहोस् त, 2 नम्बरमा के भने? If mean of eight number, अब हामीलाई दिएको यक्सहरू चाहिँ here given eight numbers, given eight numbers के के रहेछ भन्दा 6 छ, 4 छ, 9 छ, 10 छ, 15 छ, अनि 5 छ, अनि 8 छ, अनि एक्स छ, होइन त? आठवटा नम्बर भयो त, 1, 2, 3, 4, 5, 6, 7, आठवटा नम्बर। तर एउटा त अननोन छ, यक्सको भ्यालु कतिको थाहा छैन। हो, यसको चाहिँ मिन हामीलाई दिएको रहेछ। Given eight number are this much and their mean, यिनीहरूको मिन चाहिँ हामीलाई दिएर रहेछ। यसलाई यक्स बार भनौँ। यसको भ्यालु चाहिँ हामीलाई दिएको छ। कति दिएको छ भन्नुहोस् त क्वेसनमा हेरेर।
10।
10 दिएको छ। ल, मिन चाहिँ 10 दिएको छ। ल, मिन पनि दिएर रहेछ हामीलाई। क्यापिटल यक्सहरू भनौँ है त, यो क्यापिटल यक्सहरू चाहिँ हामीलाई दिएर रहेछ भने अब हामीलाई के निकाल्नु छ? फाइन्ड भ्यालु अफ एक्स, होइन त? एक्सको भ्यालु निकाल्नु छ। फाइन्ड भ्यालु अफ एक्स निकाल्नु छ भने कसरी निकाल्ने होला भन्दा हामीले जानेको त्यही एउटा फर्मुला हो, त्यसैलाई युज गर्ने। We know, के फर्मुला हामीले जानेका छौँ भन्दा यक्स बार भनेको त sum of all item divide by n हो, होइन? अब यसको लागि मैले यहाँ अर लेख्छु। यो फर्मुलालाई यता लेखिदिन्छु अनि टक्क यहाँ अर लेखेर अब यक्स बार भने कति छ अरे भ्यालु? 10 हो। 10 हो। अब समेसन यक्स भनेको त, समेसन यक्स भने त सबैलाई जोड्ने भने हो। 6 plus 4 plus 9 plus 10 plus 15 plus 5 plus 8 भने हो, होइन? इक्वल टु यो जोड्दा कति आउँछ पहिला भन्नेले 62 आउँछ अरे हो। हेरौँ है त, यक्स डिभाइड बाई अब एन, एन कति?
8।
8। ल, यसरी लेख्नु पर्यो है। अब कसरी निकाल्ने यहाँबाट भन्दा यो 8लाई उतापट्टि पठाइदिउँ, 10 इन्टु 8 लेख्न पायो। अब यो सबैलाई जोड्दाखेरि 62 हुन्छ भनेको छ। हुन्छ कि हुँदैन? 62 प्लस
57, 57 आउँछ सर।
हो र?
57 plus x.
मेरो एआई फेल भयो जस्तो छ यहाँ। 62 पो दिएको थियो अघि न। ल, 57 भने हो।
हजुर, हो।
57।
57 plus x. ल, यति आउँदो रहेछ भनेपछि दसवटा 80, यहाँ 80 भयो, equal to 57 plus x गर्नु पर्यो। त्यसो भए एक्सको भ्यालु कति आयो त? 80 minus 57 equal to 23 हो।
ल, त्यसो भएर 23 हाम्रो आन्सर भयो। हो, यस्तो क्वेसन चाहिँ हामीलाई सोध्छ 2 मार्कको लागि है, धेरै होइन फेरि 2 मार्कको लागि। ल, कुरा बुझ्यो होइन? मिन इन्डिभिजुअल सिरिजै हो यो, सिम्पल छ, फर्मुला नयाँ छँदै छैन, पुरानै फर्मुला हो, तर क्वेसन अलिकति घुमाएर एक्सको भ्यालु निकाल केही गर भन्छ। जस्तै यहाँनिर छ अर्को यहीँ, जस्तो यो पनि त्यस्तै छ, हेर्दाखेरि सिम्पल होला है, अब गर्दै जाँदाखेरि थाहा हुन्छ। र हेरौँ त के भनेर छ, mean of Supriya's marks of 5 test, सुप्रियाको मार्क्सको 5वटा टेस्टमा लिएर आएको, सुप्रियाले ल्याएको मार्क्सहरू चाहिँ को मिन चाहिँ यति छ अरे, 77.4 छ अरे। भनेपछि यो त हाम्रो मिन हो होइन, एक्स बार हो, कति हो 77.4। The mean marks on the first 4 of this test भनेको चारवटा टेस्टमा त मार्क्स भनौँ न, मिन होइन, marks on first 4 terms होइन, चारवटा टर्ममा चाहिँ कति कति मार्क्स आएको रहेछ भन्दा 88 आएको रहेछ एउटामा, एउटामा 77 ल्याएर रहेछ, खतरा रहेछ, कति धेरै धेरै मार्क्स लिएर आएको रहेछ है। 88, 77, 70 र 72 मार्क्स लिएर आएको रहेछ चारवटा टर्मिनल इक्जाममा। अनि सोधिरहेछ कि भन्दा find the marks on fifth test, पाँचौँ टेस्टमा उसले कति मार्क्स लिएर आएको होला भनेर सोधे। कसरी गर्ने होला? ल आइडिया लाउनुहोस् त, हेरौँ।
लेट गरेर गर्ने।
हो, let the mark on fifth test is equal to x भनेर भनिदिउँ होइन। अब टक्क लाएर के गर्नु पर्यो भन्दा अब अघिको जस्तै मिनको फर्मुला हाल्नु पर्यो। We know mean of all item is equal to हामीलाई दिएकै छ 77.4, तर यो मिनको फर्मुला भनेको समेसन एक्स बाई एन हुन्छ, यो 77.4 भयो। अब यसलाई तल सारौँ। ल, अब यहाँ के गर्ने भन्दा अब समेसन एक्स भने सबै आइटमलाई एड गर्ने, भन्दा 88 88 plus 77 plus 70 plus 72, यसलाई जोडिहालौँ त कति दिँदो रहेछ यसले? 307 हो त?
307।
ल, त्यसो भए यसले चाहिँ सही दियो। यति plus x divide by n भनेको कति होला?
5।
1 2 3 4 5 हो, is equal to 77.4 भनेपछि अघि नै कति 307 आएको थियो है। 307 plus x is equal to 5 उता पठाइदिउँ, यो 77.4 मा 5ले मल्टिप्लाई गर्यो भने कति हुन्छ?
387, 387, 387 sir.
387?
387।
ल, 387 आउँदो रहेछ। त्यसो भए एक्सको भ्यालु कति आयो त? 387 माइनस 307 गर्दा आयो 80। त्यसो भएर 80 हाम्रो आन्सर भयो, अर्थात् marks on the fifth test is 80 भन्नु पर्यो। गाह्रो छ त? छैन है, सजिलो छ। पढ्न थाल्यो भने, पढियो भने एकदम सजिलो छ, गाह्रो छँदै छैन। ल, अब यो चाहिँ डिस्क्रिट सिरिजमा कन्भर्ट गर्ने भनेको छ। डिस्क्रिट सिरिजको म एकछिनमा बनाउला। भनेपछि इन्डिभिजुअल सिरिजको कस्ता क्वेसनहरू सोद्धा रहेछन् भन्ने हामीलाई थाहा भयो होइन, आइडिया भयो। अब इन्डिभिजुअल सिरिजको लागि अब फेरि अर्को गरिराख्नु परेन। अब आयो डिस्क्रिट सिरिज। डिस्क्रिट सिरिजमा मैले के भनेको छु, यदि हामीलाई क्वेसनमा एक्स र एफ दिएको छ भने हामी यसलाई डिस्क्रिट सिरिज भन्छौँ भनेको मैले फेरि रिपिट गरेँ है अघि नै कुरा। एक्स र एफ दिएको छ भने मानौ एकछिनलाई 10, 20, 30, 40, 50 दिएको रहेछ भने अब हाम्रो फ्रिक्वेन्सी चाहिँ 2, 4, 8, 5, 3 दिएको रहेछ भने कसरी गर्ने होला भन्दा हामीले अघि नै फर्मुला के लेखेका छौँ, एक्स बारको फर्मुला हुन्छ समेसन एफएक्स बाई एन होइन त। यसको लागि हामीलाई एफ र एक्स मल्टिप्लाई गर्नु पर्यो। ल, एउटा कोलम थपिदिने, टक्क यहाँ मल्टिप्लाई गर्न थाल्ने, कति हुन्छ?
यसले त यहाँ जोडेर दिइसक्यो हामीलाई, यो किन जोड्नु पऱ्यो र अहिले होइन, यो चाहिँदैन। ल, 10 टु जा 20 भयो होइन, यहाँ 80 भयो, त्यहाँ 24 240 भयो, यहाँ 200 भयो, यहाँ 150 भयो। अब यहाँ कति आउला? यसले चाहिँ दिएन, फेरि यहाँ चाहिँ दिनु पर्थ्यो। ल, यहाँ चाहिँ समेसन एफएक्स कति आउला निकाल्ने। त्यसै गरी यहाँ एन पनि कति आउला यहाँ निकाल्ने, टक्क ल्याएर यहाँ फर्मुलामा हालिदिएपछि हाम्रो आन्सर आउँछ। भन्नुहोस् त ल, हिसाब गरेर कति कति आउँछ त्यो एड गर्दा?
690।
कति आउँछ?
एफएक्स 690।
690। अनि एन 22 हो?
22, 22, 22।
22। त्यसो भए यहाँ आयो 690 divide by 22, 31 point
31.36।
31.36, 31.364 आउँदो रहेछ। ल, यो भयो हाम्रो मिनको भ्यालु है। सिम्पल छ एकदम, इन्डिभिजुअल सिरिजमा गर्ने कुरा। त्यसो भए यति जानिसकेपछि अब हामीले उयो फर्मुलाहरू, यो क्वेसनहरू गर्न सक्छौँ। जस्तो यो क्वेसन, ल यो क्वेसनलाई गर भन्यो एकछिनलाई। अब कसरी गर्ने त भन्दा अहिले मैले भनेको जसरी 6 ल, यो क्वेसनलाई गर्नु छ भने हामीले के गर्नु पर्यो त भन्दा माथि एक्स लेख्नु पर्यो एउटामा होइन, त्यसपछि एफ लेख्नु पर्यो, चट्ट यसरी कोठा टेबल बनाउनु पर्यो। 10, 12, 14, 16, 18, 20।
20।
त्यसपछि फ्रिक्वेन्सी 3, 7, 12, 20, 8 र 5। अब के निकाल्नु पर्यो? एउटा एउटा लाइन
एफएक्स।
एफएक्स।
एफएक्स निकाल्नु पर्यो है। यहाँ 30 भयो, यो कति हुन्छ? 12 इन्टु 7 इक्वल टु गर्दा 84, 84 भयो। 14 इन्टु 12 भने कति हो? 560 हो कि होइन? होइन, यसले फेरि के बुझ्यो? 14 लेखौँ है, 560 नै दियो त, होइन नि, यो त 560 है। 14 इन्टु 12 कसरी हुन्छ यो त? रङ गरिरहेको।
168।
मेरै क्यालकुलेटर झिक्छु अब, यसले गरेन, यो एआईको भर भएन। ल, यहाँ छ भनेको 14 इन्टु 12 गर्दा 168, 168, 16 दुना 32, 320, 18 इन्टु 8 गर्दा 144, 20 पञ्चे 100। यसरी हामीले निकाल्न सक्छौँ। अब के गर्नुपर्छ अरे? यसलाई एड गर्ने है, यसलाई एड गर्ने अनि यसलाई पनि एड गर्ने अनि फर्मुलामा हालिदिने। ल, एक्स बार भनेको समेसन एफएक्स बाई एन गरेपछि चट्ट हाम्रो आन्सर आउँछ 30 plus 84 plus 168 plus 320 plus 4 4 plus 100 कति आयो?
846 आउँछ sir.
846 हो। ल, एन पनि कति आउँछ भन्नुहोस् त। ल, एन
55।
55।
55 अनि एन्सर 15.38।
ल, 55 आयो। आन्सर कति आउँछ अरे?
15.38।
डिभाइड बाई 55, 15.38 आउँदो रहेछ, 15.38 आउँदो रहेछ। यसरी निकालिदिने। सो डिस्क्रिट सिरिजमा पनि केही तनाव टेन्सन छैन। अब रह्यो कन्टिन्युस सिरिजको। ल, कन्टिन्युस सिरिजको पनि अलिकति भनिहालौँ। कन्टिन्युस सिरिजको पनि यही फर्मुला बुझ्दा हुन्छ।
सेम फर्मुला बुझ्दा हुन्छ। तर यहाँ चाहिँ हामी के भन्छौँ भन्दा समेसन एफ, यो एक्स छ नि, एक्स भने चाहिँ हामीलाई दिएको भ्यालु थियो भने अब यहाँ हामी एम राखिदिन्छौँ। एम भनेको चाहिँ mid value, where M is equal to mid value। यो के को मिड भ्यालु भन्दा हामीलाई दिएको क्लास इन्टरभलको मिड भ्यालु हैन। अब हामीलाई दिएको क्लास इन्टरभल कस्तो हुन्छ त भनेर म यहाँ फेरि एउटा रफली देखाउँछु। जस्तो यहाँनिर यही टेबलमा मिलाइदिन्छु है। ल जस्तो मानौ एकछिनलाई यहीँनिर यो एक्स दिए नदिएर हुन्छ, हुन त यही होस्, यो पछि तपाईँहरूलाई हेर्न पनि हुन्छ, म अर्कै गर्छु। ल जस्तो म यो फाइल पठाइदिन्छु अनि यसमा हेर्ने प्र्याक्टिस गर्नु पनि सजिलो हुन्छ है। जस्तो कन्टिन्युस सिरिज छ भने कन्टिन्युअस सिरिज भनेको कस्तो त भन्दा क्लास इन्टरभल भएको, क्लास इन्टरभल त्यसपछि फ्रिक्वेन्सी भएको। अब क्लास इन्टरभल कस्तो भनेको अघि भर्खर पनि मैले भनिसकेँ। सिम्पल क्वेसन लिउँ पहिला, जस्तो 0 to 20, 20 to 30, 20 to 40 भनौँ है त। 20 20 को ग्याप हुने गरी लिएँ मैले। ल 40 to 60, 60 to 80, त्यसपछि 80 to 100 रहेछ। ल एकछिन भनेपछि फ्रिक्वेन्सी चाहिँ यस्तै मानिदिउँ न एउटा ऱ्यान्डमली होइन, 5 10 20 15 7 भनेर मानिदिएँ भने यो कन्टिन्युस सिरिजको एउटा इक्जाम्पल भयो। अब यसमा लगाउने मैले फर्मुला के भनेको छु, X bar is equal to summation F M by N भनेको छु। हेर्नु है, मैले अहिले बेसिक कुरा मात्र गरिरहेको छु। म अब यही मिन निकाल्ने फर्मुला पनि अझै यसको एडभान्स फर्मुलाहरू छ। एडभान्स्ड फर्मुला के हो त त्यो एडभान्स फर्मुला? हामीले यो त सानो बच्चैमा पढे फर्मुला हो। पहिला त यो त जान्नु पर्यो नि त होइन, पहिला कुरा बिर्स्या होला भनेर मैले बच्चामा 6 7 क्लासमा पढेको कुराहरू चाहिँ यहाँनिर भनिरहेको हो। त्यसो भएर अब चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भने यो चाहिँ हामीले सिम्पल फर्मुला पढिरहेछौँ, तर यो मात्रै फर्मुला पढेर पुग्दैन हाम्रो बिबिएस लेभलमा। हामी यसको एडभान्स, यसको shortcut method, step deviation method भन्ने छ, तिनीहरू फर्मुला किन युज हुन्छन्, किन हामीले यो मात्रै आखिर एन्सर त त्यही त होला नि आउने, अर्को फर्मुला नपढे नै हुँदैन भन्ने क्वेसनहरू आउँछ स्टुडेन्टको माइन्डमा। म सबैको आन्सर सहित भन्छु त्यो फर्मुला किन पढ्ने, यति मात्र फर्मुला पढेर किन पुग्दैन, तर पहिला यो फर्मुला त जान्नु पर्यो नि त। त्यसको लागि मैले आज 7 8 क्लासतिर पढाउने स्टुडेन्टलाई जसरी मैले सबै फर्मुला यहाँ अहिले म भनिरहेको छु, यति मात्र पढेर चाहिँ पुग्दैन है। ल त्यही पनि पहिला यति पनि त जान्नु पर्यो नि त पहिला त। अब मलाई एफएम चाहिएको छ भने मैले मिड भ्यालु निकाल्छु पहिला। मिड भ्यालु भनेको एम भनेको अब कसरी निकाल्ने त मिड भ्यालु थाहा होला कतिपयलाई होइन। मिड भ्यालु भनेको हरेक क्लास इन्टरभलको बिचमा के छ, 0 देखि 20 को बिचमा के छ भनेर पत्ता लगाउनु पर्यो भने दुईटालाई जोड्ने अनि 2 ले डिभाइड गर्ने। के छ भन्दा 10 रहेछ भनेपछि यहाँ 10 लेख्ने। 20 र 40 को बिचमा के छ भनेर पत्ता लगाउनु पर्यो भने के गर्ने, दुईटालाई प्लस गर्ने अनि डिभाइड बाई 2 गर्ने। कति आउँछ भन्दा 30 रहेछ भनेपछि 30 लेख्ने। फेरि त्यसै गरी 40 र 60 को बिचमा के होला, अब त गेस गर्न सक्छ, 50 हुन्छ होइन, यहाँ के हुन्छ 70 हुन्छ होला, यहाँ के हुन्छ 90 हुन्छ होला। यसरी मिड भ्यालु पत्ता लगाउने। अब यो फर्मुलाले भन्छ मिड भ्यालु मात्रै पत्ता लगाएर भएन, एफ र एमलाई मल्टिप्लाई गर्नुपर्छ। त्यसो भए एफएम गरौँ। एफएम गर्ने तरिका अब बुझिसक्यो है। अब सबैलाई मल्टिप्लाई गर्ने, टक्क सबैलाई मल्टिप्लाई गर्ने, यहाँ ल्याएर एड गरिदिने, त्यसपछि एन निकाल्ने अनि डिभाइड गरिदिने, हाम्रो आन्सर आउँछ। ठिक छ होइन? कुरा बुझिया छ? ल आज मैले 32 जना हुँदो रहेछ। सिम्पल कुरा हाम्रो स्ट्याटिस्टिक्सको केमा लगआउट भयो फेरि, केमा लगआउट भयो?